साथीहरू, आज एउटा यात्राबाट फर्किँदै गर्दा बाटैमा बारीको पाटामा पसेर म तपाईँहरूलाई यात्राबारे एउटा महत्त्वपूर्ण न्युरोसाइन्टिफिक र साइकोलोजिकल इन्साइट दिन गइरहेको छु। खास गरी जो जो साथीहरू यात्रामा निस्किरहन मन पराउनुहुन्छ उहाँहरूको लागि एकदमै काम लाग्ने कुरा हो। पहिला म तपाईँलाई मेरो अनुभवबाट सुरु गर्छु। आजभन्दा 3 वर्ष अगाडिसम्म म जहाँ पनि यात्रामा जान्थेँ, यात्रामा गए पछाडि फर्किने बेला मलाई लाग्थ्यो म डिप्रेसनमा पो छु कि है, म किन इन्जोय गर्न सक्दिनँ। अब एकदमै रमाइलो गर्ने भनेर यात्रामा गयो, जाने बेलासम्म बाटोमा ओहो कस्तो रमाइलो होला रमाइलो होला, वहाँ पुगेपछि त बब्बालै हुन्छ होला जस्तो लाग्यो। सोचे जस्तो वहाँ पुग्ने बेला भएन, फर्किने बेलामा चाहिँ पुरै स्याड मुडको साथ म फर्किन्थेँ है। अनि तर आजभोलि त्यस्तो हुँदैन। म पहिला किन त्यस्तो थिएँ, म अहिले किन यस्तो भएँ, यो बुझे पछाडि तपाईँहरूको पनि यात्राको एउटा महत्त्वपूर्ण सिकाइ चाहिँ यात्राको लागि मेरो यो अनुभवमा हुनसक्छ। भयो के भने त्यही 2-3 वर्ष अगाडि जतिखेर यो ट्रान्जिसन भयो त्यो बेला मैले एउटा पोडकास्ट सुनेँ। एना लेम्की भन्ने एकजना ऊ छन् क्या, साइकाट्रिस्ट, एडिक्सन स्पेसलिस्ट। मान्छे किन कुनै कुराको एडिक्ट हुन्छ अनि त्यो एडिक्सनको विज्ञान के हो भनेर संसारको टप इन्स्टिट्युसन स्ट्यानफोर्ड युनिभर्सिटीको अनि एडिक्सन हेर्ने विभाग भनौँ न, एउटा स्कुलै जस्तो हुन्छ उनीहरूको, त्यसको बोस एना लेम्की उनको नाम। हिडन ब्रेन भन्ने पोडकास्टमा उनको कुरा सुने पछाडि that changed my life त नभनौँ, त्यति कुराले मात्रै लाइफमा धेरै कुरा छन्, तर that change my outlook about travel है। अब उनले भनेको कुरा तपाईँ हामी एकचोटि बुझौँ है। उनले भनेअनुसार म तपाईँलाई मेरो शब्दमा म तपाईँलाई व्याख्या गरेर बुझाउँछु है। ऊ त्यहाँ माथि अहिले चौकी डाँडा छ है, ल म देखाइदिने दिएँ तपाईँलाई। ऊ चौकी डाँडाको डाँडो छ है। अनि त्यस पछाडि त्यो डाँडामा हामी भर्खर पुगेर फर्केर आयौँ हो। बिहान जाने बेलामा उकालो हिँड्दै गर्दाखेरि त्यहाँ पुग्नुको एक्साइटमेन्ट थियो। एकचोटि हेर्नु त, वाह म उचाइ पुग्छु भने यो कस्तो कस्तो राम्रो बिम्ब पनि छ कि, ओहो म अहिले यति तल छु, म अब त्यत्रो उचाइमा पुग्छु। त्यहाँ पुगेपछि त आकाश छोइएको छ, देख्नुभयो नि होइन, यता पछाडि पनि तपाईँले देखेको डाँडोमा आकाश छोइएको छ नि, हो त्यो हेर्दैखेरि के हुन्छ भने त्यो तपाईँ हाम्रो शरीरमा चाहिँ एक किसिमको एक्साइटमेन्ट हुन्छ। त्यसले गर्दा वार भारती के हुन्छ, डोपामिन निस्किन्छ। डोपामिन निस्केपछि हामी एकदम आनन्द महसुस गर्छौँ है। त्यसमा उकालो चढ्दै जाँदाखेरि त्यस्तो दुःख भयो भने मान्छेले के हुन्छ, बिर्सिन्छ है। अनि त्यस पछाडि यहाँसम्म ठिक छ, तपाईँले पनि बुझ्ने मैले पनि बुझ्ने। गडबड के छ भने त्यहाँ पुगे पछाडि नि डोपामिन यस्तो ओह्रालो लाग्छ, उकालोसित उकालो उकालो लागेको थियो, अब स्वाट्टै ओह्रालो लाग्छ है। किनभने हाम्रो यो ब्रेनको यो डोपामिनवाला रिवार्ड सर्किट के हुन्छ भने कुनै पनि जुन पोटेन्सियल्ली इन्जोएबल स्टिमुलस हो नि, जसले चाहिँ तपाईँ हामीलाई खुसी दिने सम्भावना छ नि, त्यो स्टिमुलस आउने बेलामा होइन डोपामिन निस्किने, त्यो आउने एन्टिसिपेसन भएको होला, अब आउँछ अब आउँछ भएको होला, डोपामिन निस्किने हो। त्यहाँ पुगे पछाडि चाहिँ के हुन्छ, त्यति डोपामिन निस्किँदैन। त्यसले गर्दा के हुन्छ भने तपाईँ कहिल्यै पनि गन्तव्यमा पुगे पछाडि जुन बाटोमा जुन सोचेर जानुभएको थियो त्यति रमाइलो भएको जस्तो तपाईँलाई लाग्दैन। अब गल्ती के हुन्छ सुन्नुहोस् है। गल्ती के हुन्छ भने अब यस न्युरो साइन्स थाहा थिएन मलाई, थाहा नभएपछि मैले के सोचेँ, म आफू डिप्रेस्ड रहेछु, अरू मान्छे त जान्छन् रमाइलो गर्छन् माथि पुगेपछि, म चाहिँ किन रमाइलो गर्दिनँ भन्थेँ। अरू धेरै मान्छे चाहिँ के गर्छन्, धेरै मान्छे मैले देखेको खास गरी पुरुषहरू भने त्यस्तो गन्तव्यमा गए पछाडि अनि नसाको खोजी गर्छन्। त्यहीँ गएपछि उनीहरूलाई चुरोटको तलतल लाग्छ, त्यहीँ गएर उनीहरूलाई रक्सीको तलतल अझ लाग्छ, घरमा भन्दा बढी रक्सी खाउँ खाउँ लाग्छ। त्यहाँ गएपछि छटपट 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 कता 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 बियर कता बियर भन्दै अनि त्यस पछाडि हिँड्न थाल्छन्। किन भएको थियो भन्दा डोपामिन डेफिसिटले भएको। कुरा बुझ्नुभयो? त्यहाँ गएपछि डोपामिन आउने थिएन, यतै आइसक्यो, झुक्किसक्यो मान्छे, त्यहाँ गएपछि आउँछ भनेर। त्यस पछाडि फर्किँदाको कुरा गरौँ अनि त्यस पछाडि यसलाई कसरी ह्यान्डल गर्ने भन्ने म कुरा सुनाउँछु। फर्किने बेला म झन्डै डिप्रेसनमा हुन्थेँ भनेको के भने यो यात्राको जति पनि एन्टिसिपेसन थियो, नोभेल्टी थियो, नयाँ कुरा थियो, नयाँ सिक्ने कुरा थियो, अनि त्यो कुरा त सकियो। अब फर्किने त म बिहान जुन बाटो गएँ त्यही बाटो फर्किने हो नि त। र कहाँ जाने हो? घरै जाने। घर भनेको त मेरो त सधैँभरिको ठाउँ। यो नोभेल्टी भन्ने अर्को एउटा महत्त्वपूर्ण कुरा हुन्छ। कुनै पनि नयाँ छ भने त्यो नयाँले हामीलाई एक्साइटमेन्ट दिन्छ, त्यसले चाहिँ डोपामिन रिलिज हुन्छ है। अब चमत्कार के भयो त, त्यो सिकाइको चमत्कार के भयो? यो जस्तो मैले तपाईँहरूलाई व्याख्या गरेको किन भने अब चाहिँ मलाई के थाहा छ भने मनबाटै मेरो मुड त्यहाँ जाने उकालो जाने बेलासम्म उज्यालो हुन्छ, माथि पुगेपछि त्यो उज्यालो अलिक कम हुन्छ, फर्किने बेला अँध्यारो हुन्छ भने मलाई आज घरबाट निस्किनुभन्दा पहिल्यै थाहा छ के। त्यसो हुँदा म मानसिक रूपमा तयार छु त्यसलाई झेल्नको लागि है। त्यो भएपछि मलाई के भयो, म डिप्रेस छु कि भन्ने चिन्ता रहेन। त्यो चिन्ता नभए पछाडि के भयो भने चाहिँ जानेर जति आनन्द लिने हो त्यति लिन म सकेँ। त्यसले गर्दाखेरि त्यसको अर्को एउटा फाइदा के हुन्छ भने पहिला पहिला के हुन्थ्यो भने मजा जति गन्तव्यमा गएपछि आउने हो भने भए पछाडि त्यो जाने बेलामा चाहिँ त्यसलाई इन्जोय गर्ने मान्छेले मतलबै नगर्ने के, खालि उहाँ पुग्न मात्रै मतलब गर्ने है। कसरी हुन्छ छिटो जाउँ अनि त्यस पछाडि त्यहाँ गएपछि रमाइलो गर्ने चाहिँ त्यहाँ गएपछि मात्रै होइन। अहिले त्यस्तो होइन। अहिले उकालो उक्लिँदै गर्दाखेरि एक एक पाइलामा जुन त्यो एन्टिसिपेसनको नोभेल्टीको जुन त्यो डोपामिन रिलिज भइरहेको हुन्छ त्यसको म आनन्दले ल मेरो यात्राको सबैभन्दा रमाइलो भाग चाहिँ यही हो है, म माथि पुगेपछि नि यति रमाइलो हुँदैन, फर्किने बेला त झन् रमाइलो हुनेछ भन्ने कुरा पहिले मैले स्वीकार गरिसकेको हुन्छु। कुरा बुझ्नुभयो? बोधले त्यति धेरै फरक पार्छ। अब त्यो अघिको मैले जुन कुरा भनेको थिएँ त्यहाँ माथि टुप्पोमा पुगेपछि लत गर्ने कुरा छ, त्यो भनेको तपाईँ हाम्रो जीवनमा भएको थुप्रै एडिक्सनहरू कसरी जेलिएका छन् भन्ने कुराको एकदमै राम्रो मापक हो। आजको जमानामा smartphone, screen, social media, short video यो कुरामा एडिक्सन नहुने मान्छे भेट्न गाह्रै छ। लगभग सबैजना मान्छे त्यसको एडिक्ट जस्तै छ है। जो मान्छे माथि गएर डाँडामाथि बियर खान्छ उसको एउटा एक्स्ट्रा एडिक्सन त भयो भयो, थप क्षति चाहिँ उसले के भयो भने यो महत्त्वपूर्ण पाठ सिक्नै पाएन के। कुरा बुझ्नुभयो? कमसेकम मलाई बोध त थियो नि, जतिखेर म डिप्रेस भएँ कि भनेर चिन्ता गर्थेँ त्यतिखेर मलाई प्रष्टैसँग त्यो म्याप यसको मलाई एकदमै अहिले याद आउने मलाई सेफोक्सुन्डो ताल जाँदाखेरिको याद छ के। सेफोक्सुन्डो ताल जाने भनेर कति सङ्घर्ष गरेर गयौँ है। अनि त्यस पछाडि जाँदाखेरि जुन त्यो लास्ट स्टेजको उकालो छ नि, त्यो एकदमै ठाडो उकालो छ, त्यो बेलामा ओहो कस्तो आनन्द भयो। त्यो हेरे पछाडि त्यो तालमा पुगेपछि त मलाई स्वर्ग पुग्यो होला जस्तो हुन्छ, क्लाइमेक्समा पुग्छ भनेको त ठ्याक्कै एन्टी क्लाइमेक्स, तल झरेर कहाँ हो कहाँ त्यहाँ जाँदाखेरि त म त डिप्रेस डिप्रेस जस्तो भइसकेको थिएँ है। अनि त्यो मलाई झलझल्ती याद आउँछ क्या। अनि भोलिपल्ट बिहान अझै केही नोभेल्टीको लागि भनेर तालभन्दा अलि माथिसम्म हिँडेर गएर हामी फर्केर आएको थियौँ। त्यहाँ मैले जुन भिडियो बनाएको छु त्यतिखेर त्यो भिडियो पनि डिप्रेस टाइपको छ कि है। अनि त्यस्तो हुन्छ। जुन यो मैले एडिक्सनहरूको कुरा गरेँ नि, त्यो भने पहिलो कुरा के भन्छ त्यो बोध नहुने भयो। बोध नभए पछाडि चाहिँ उसको जुन त्यो उस साइकल हो नि, डोपामिन साइकल हो नि, त्यो चाहिँ झन् डिस्रप्ट भयो के। जस्तो उकालो जाने बेलासम्म डोपामिन आएको थियो, माथि गएपछि कम भएको थियो, कम भएपछि तल तल लायो, तल तल लगाएपछि उसले दारू खानु सुरु गर्यो, एक बोतल खायो, त्यो फेरि बोतल खाँदा पनि त्यही हो, त्यो गिलास उठाएर यहाँ पुग्नुभन्दा पहिला डोपामिन पिक गरिसक्यो, अनि खाइसके पछाडि के भयो, फेरि कम भइहाल्यो, तल राखेपछि कि फेरि खानु, अब फेरि नयाँ बेचैनी सुरु भयो के। कुरा बुझ्नुभयो नि? एक गिलास खायो, त्यो खानुभन्दा अगाडि आनन्द आएको थियो, खाइसकेपछि ग्राफ तल झरिसक्यो, फेरि अब त्यो बेचैनीलाई भेट्ले फेरि अर्को खानु पर्यो, त्यो सकियो, त्यस्तै भयो, त्यस पछाडि फेरि अर्को, फेरि अर्को गर्दा गर्दै गर्दा गर्दै त्यस पछाडि मान्छे दारुबाज हुने, नसाबाज हुने, गाँजा खानेहरूले गाँजा अझ धेरै खाने, कोकेन खाने, मर्फिन खाने, त्यो सबै एडिक्सनहरू चाहिँ त्यसरी अगाडि बढ्ने हो है। त्यसले गर्दाखेरि चाहिँ तपाईँ के भयो भने तपाईँ त्यत्रो यात्रा गरेर ज्यान बनाउनु भनेर यात्रामा निस्किनु भयो, उकालो चढ्नुभयो, पहाडको माथि पुग्नुभयो, तल झर्नुभयो, फेरि चढ्नुभयो, उस्तै पऱ्यो हिमाल पनि जानुभयो, तर तपाईँ घर छँदा जस्तो एडिक्ट हुनुहुन्थ्यो त्योभन्दा खराब एडिक्ट चाहिँ यता हुनुभयो। त्यही एडिक्सनलाई त्यसले के गर्यो, झन् धेरै बल दियो है। त्यसो हुँदाखेरि यसबाट बाहिर आउने चाहिँ एउटा तरिका मैले भनिहालेँ अघि, तपाईँलाई बोध हुनु पऱ्यो यसको न्युरो साइन्स, अनि त्यो बोध अनुसार आफूले चाहिँ सोच्न, त्यो अनुसारको रणनीतिहरू बनाउन सिक्नु पऱ्यो।
र सधैँभरि बुझ्नुपर्ने कुरा के भने, त्यसमा यति सुनेपछि तपाईँलाई के लागेको होला भने, त्यसो भए खुसी कसरी हुने त नि, जे गरे पनि नहुने रहेछ होइन, यसो गरे पनि छैन, उसो गरे पनि छैन, उखालो हिँडे पनि छैन, ओह्रालो झरे पनि छैन, रक्सी खाए पनि छैन, चुरोट खाए पनि छैन, गाँजा खाए पनि छैन, के गर्ने त भन्ने तपाईँ एकदम ठिक, खुसी छैन। खुसी भनेको कसैको पनि दिगो हुँदैन, खुसीको प्रकृति नै त्यस्तो हो, हामीलाई इभोल्युसनले बनाएकै त्यस्तै हो। खुसी भयो भने मान्छे मर्छ भनेर खुसी लाग्यो भने चुप लाएर मोज लिएर बस्छ नि त। त्यसो त्यो दुःख चाहिँ हाम्रो इनबिल्ट छ, हाम्रो चरित्र नै दुःख हो है, हाम्रो सत्य नै दुःख हो, दुःख नै सत्य हो। त्यो दुःख झेल्न सक्यो भने चाहिँ के भयो भने चाहिँ अनि त्यो मान्छेलाई दुःख दुःख जस्तो लाग्न छोड्छ क्या, अनि खुसीको पछाडि दौडिनु पर्दैन है। त्यो भनेको ओशोले दिएको एउटा उदाहरण छ नि, के अरे अँध्यारोलाई मेट्न अँध्यारोलाई बाल्टीमा हाल्दै फाल्दै गर्नु पर्दैन है, बत्तीको उज्यालो आयो भने अँध्यारो आफै मेटिन्छ है। त्यस्तै जस्तो त्यो दुःखको चरित्रलाई चिन्ने गरी हाम्रो भित्र उज्यालो आयो भने चाहिँ त्यस पछाडि आफै सुख खुसी प्राप्त हुन्छ। त्यसको एउटा व्यवहारिक बुझाइको काम लाग्ने कुरा चाहिँ के हो भने, जस्तो एडिक्सनमा नगइकन पनि अब तपाईँ हामी सबै त बुद्ध हुन सक्दैनौँ, हेर्नुहोस् थाहा भएकै कुरा हो, गौतम बुद्ध जतिको हुँदैन, भलै बुद्धत्व केही हदसम्म विकास त गर्न सक्छौँ। त्यो नभए पछाडि के गर्ने भने यो डोपामिनको साइकल बुझ्यो भने के फाइदा हुन्छ भने, मैले अघि भने नि, मलाई त्यो सेफोक्सुन्डो जानुभन्दा अगाडि यो थाहा भइदिएको भएदेखि म जति मोज गर्नुपर्ने त्यो उकालो चढ्ने बेला गर्थेँ, त्यो माथि गएपछि मलाई अपेक्षा नै हुँदैन त्यो खुसीको, अनि त्यस पछाडि त्यो हुँदैन थियो। त्यसो हुँदाखेरि खुसी हुने तर नसा नलाग्ने तरिका भनेको संसारमा एक किसिमको एक्टिभिटी मात्रै छन्। ती भनेका के हुन् भने जसले पहिला डोपामिन डेफिसिट गराउँछन्, डोपामिनको अभाव गराउँछन्। त्यो भनेको के अब सुन्नुहोस्, बेसरी तिर्खा लाग्ने गरी कुदिराख्नुहोस्, साइकल चलाइराख्नुहोस्, हिँडिराख्नुहोस्, भोक लाग्ने गरी हिँडिराख्नुहोस्, उकालो चढिराख्नुहोस्, जाडो हुने बेलासम्म कुनै काम गर्नुहोस्, गर्मी हुने बेला कुनैसम्म कुनै काम गर्नुहोस्, यसरी थकाइ लाग्ने बेलासम्म जुनसुकै गतिविधि गर्नुहोस्। त्यो गर्दाखेरि के हुन्छ भने त्यसमा त्यतिखेर पनि डोपामिन डेफिसिट भइरहेको हुन्छ शरीरमा। हाम्रो मस्तिष्कले के थाहा पाइरहेको हुन्छ नि, यो बिचरा बबुरो यसले साह्रै दुःख पायो, अब यसले चाहिँ यो जुन गरेको गतिविधि सक्यो भने यसलाई सुख दिनुपर्छ भनेर त्यो सके पछाडि, जाडो पछाडि, गर्मी के अरे न्यानोमा जाँदाखेरि, थाके पछाडि, आराम गर्दाखेरि, तिर्खामा पानी खाँदा, भोकमा खाना खाँदाखेरि चाहिँ ल डोपामिनको ढोका खोलिदिन्छ क्या शरीरले। कुरा बुझ्नुभयो? खेलकुद गर्दाखेरि तपाईँ बेसरी थाक्दा थाक्दै पनि त्यो थाकिसके पछाडि, त्यो खेल खेलिसके पछाडि पनि तपाईँलाई आनन्द आइरहेको हुन्छ नि, कुद्दा कुद्दै मात्रै नभएर। त्यो चाहिँ किन आएको भने अघि जुन हिसाब किताब माइनसमा गएको थियो नि डोपामिनको थकाइले गर्दाखेरि हो, त्यसलाई जिरोमा ल्याउनको लागि चाहिँ अनि त्यस्तो भएको हो। त्यसो हुनाले यस्तो गतिविधिहरू जसको फिजिकल लिमिट छ, दारू खानेको कुनै लिमिट छैन, भिडियो हेर्नेको कुनै लिमिट छैन, के अरे मोबाइलमा गेम खेल्नेको कुनै लिमिट छैन, गाँजा अफिम भाङ धतुरो कुनैको पनि लिमिट छैन। त्यसो त्यो सबै खतरनाक एडिक्सनहरू हुन्। तर कोही मान्छे खेल्न एकदम मन पराउँछ, बाहिर गेम खेल्छ, जुनसुकै गेम होस्, पौडी खेल्छ, त्यसले कहिले पनि मान्छेलाई के गर्छ, एडिक्सन गराउँदैन। हिँड्छ, दौडिन्छ, हाइकिङ गर्छ, साइक्लिङ गर्छ, यसको कहिले पनि एडिक्सन हुँदैन है। त्यसो हुँदा म तपाईँहरूलाई बिना एडिक्सन डोपामिन कसरी रिलिज गर्ने अनि प्लस बुद्धको शिक्षा ग्रहण गरेर कसरी दुःखलाई झेल्न सिक्ने भन्ने मैले तपाईँहरूलाई बताएँ। बाँकी अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद, नमस्ते।